साझा सवाल।
नमस्कार, म नारायण श्रेष्ठ। संविधान सभाको चुनाव आउन केही दिन मात्र बाँकी छ। अब चुनावको तयारी कस्तो छ? यो पटकको संविधान सभाको चुनाव, संविधान सभाको यो चुनाव निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न निर्वाचन आयोग के गरिरहेको छ? आज हामी आयुक्त नीलकण्ठ उप्रेतीसँग छलफल गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद नारायणजी।
त्यसै गरी यो कार्यक्रममा सहभागी हुन विभिन्न ठाउँबाट लगभग 80 जना पनि यहाँ उपस्थित हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत छ साझा सवालमा। साझा सवालमा हामी आज चुनावी प्रक्रिया, चुनावको तयारीका बारेमा जुन छलफल गर्दैछौँ, नेपालको संविधान सभाको पहिलो पटक हुन लागिराखेको संविधान सभाको चुनावलाई पर्यवेक्षण गर्दै गरेको विभिन्न संस्थाहरूमध्ये नेपाल बार एसोसिएसनका अध्यक्ष विश्वकान्त मैनाली पनि हुनुहुन्छ। यहाँलाई पनि स्वागत छ कार्यक्रममा। चुनावी प्रक्रियाका बारेमा सर्वसाधारण कतिको सचेत छन्? हाम्रा संवाददाता मेघराज रसाइली यतिखेर मध्यपश्चिमको दैलेखमा हुनुहुन्छ। त्यहाँका केही सर्वसाधारणसँग कार्यक्रमको सुरुमै हामी उहाँसँग कुराकानी गर्नेछौँ। मेघराजजी।
नारायणजी, अहिले म दैलेखको सदरमुकाम स्थित देवकोटा चोकमा छु। मध्यपश्चिमको विकट पहाडी जिल्ला दैलेखमा अहिले सदरमुकाम केन्द्रित चुनावी चहलपहल निकै बढेको छ। सदरमुकामबाट हिँड्दा 1 देखि 2.5 दिनसम्म टाढाका गाविसहरूमा भने जनताहरूमा चुनावप्रतिको उत्साह र चेतना अलिक कम भएको मैले पाएको छु। तथापि घरका भित्ताहरूमा चुनावी नाराहरू देख्न सकिन्छ जताततै। निर्वाचन आयुक्तलाई प्रश्न राख्नकै लागि भनेर 8 महिनाको सानो बच्चा बोकी करिब 4 घन्टाको बाटो हिँडेर एकजना महिला यहाँ आइपुग्नु भएको छ। उहाँसँग म छोटो कुराकानी गर्दैछु। तपाईँको नाम?
मेरो नाम विष्णु थापा हो। म बडखोला वडा नम्बर 5 जिल्ला दैलेखबाट आएको हो।
तपाईँले यो संविधान सभाबारे के बुझ्नु भएको छ?
मैले त केही बुझेको छैन। एउटा केटा आएर भोट हाल्नुपर्छ दिदी भन्नुभएको थियो, हुन्छ भने त्यही, अरू त केही बुझेको छैन।
जस्तो अब यो अहिले तपाईँसँग प्रत्यक्ष सम्पर्कमा हाम्रो निर्वाचन आयुक्त हुनुहुन्छ, उहाँलाई तपाईँ प्रश्न सोध्नु पर्यो भने के सोध्न चाहनुहुन्छ?
म भोट हाल्ने त सबै भन्छन्, किन हाल्ने हो, हामीलाई केही सुविधा पाइन्छ कि पाइँदैन कि हामी महिलाहरूलाई भनेर सोध्न चाहन्छु।
त्यस्तै अर्को प्रश्न राख्नको लागि अर्को एकजना महिला मसँग हुनुहुन्छ। उहाँले पनि एउटा सानो बच्चा बोक्नु भएको छ। उहाँसँग म कुराकानी गर्छु। तपाईँको नाम?
मेरो नाम मिना विष्ट, बडखोला गाविस, वार्ड नम्बर 5, ऐरडी।
तपाईँले चाहिँ यो संविधान सभाको निर्वाचनबारे के बुझ्नु भएको छ कि छैन?
मैले संविधान सभाको निर्वाचन भनेको देश बनाउने हो भन्ने मात्र बुझेको छु।
यहाँनिर अरू मैले पनि थुप्रै मान्छेहरूसँग कुराकानी गरेँ, उहाँहरूले पनि यस्तै जवाफ दिनुभएको छ। जसको लागि संविधान लेखिनुपर्ने हो उनीहरूलाई नै संविधान सभाबारे जानकारी नहुँदा यी गरिब, शोषित, उत्पीडित र दुर्गम क्षेत्रका जनताको पक्षमा कस्तो संविधान लेखिएला? प्रश्न निकै गम्भीर छ।
धन्यवाद मेघराजजी। हाम्रा संवाददाता मेघराज रसाइली हुनुहुन्थ्यो दैलेखबाट। आयुक्त उप्रेती, सुन्नुभयो है, सर्वसाधारणले त अझै बुझ्न बाँकी रहेछ नि त।
सुने, अब सुने पनि अनि बुझे पनि, प्रश्न पनि बुझियो। वास्तवमा निर्वाचनको लागि मतदाता शिक्षा व्यापक रूपमा प्रत्येक गाउँमा, प्रत्येक टोलमा पुगोस् भनेर निर्वाचन आयोगले 10,000 जति मतदाता शिक्षा स्वयंसेवक सेविकाहरूलाई चाहिँ गाउँ गाउँमा, घर घरमा, त्यति मात्र होइन, अझ छोटकरीमा भन्नुपर्दा प्रत्येक घरमा निमन्त्रणा कार्डसम्म पठाइएको अवस्था हो। अब दैलेख अलि विकट छ, दैलेखभन्दा विकट अरू पनि छन् धेरै। उहाँले त 1-1.5 दिनको कुरा गर्नुभयो। विष्णुजीले र हाम्रो चाहिँ मिनाजीले राखेका प्रश्नलाई चाहिँ समष्टिगत रूपमा मैले भन्नुपर्दा यो ऐतिहासिक निर्वाचनमा भाग लिनलाई चाहिँ पर्छ भन्ने कुरा उहाँलाई थाहा भयो। कसरी मत खसाउनुपर्छ र यो दुईवटा किसिमको निर्वाचनमा कसरी मत खसाउने भन्ने कुरा प्राविधिक कुरा उहाँहरूले नबुझेको अवस्था र अनि समयमा दलहरूले पनि आफ्नो चाहिँ जिम्मेवारी अलिकति पुरा गरेर गाउँ गाउँमा गएर आफ्नो किसिमको पोलिटिकल कुरा उहाँले गर्नुभयो, जुन एउटा के भने यसले चाहिँ के परिवर्तन ल्याउँछ, महिलाहरूको लागि खास गरेर यसले के फाइदा दिन्छ भन्ने प्रश्न पनि उठाउनु भएको छ। महिलाहरूलाई चाहिँ कस्तो फाइदा दिन्छ अथवा यो निर्वाचन सम्पन्न भइसके देशले चाहिँ कस्तो किसिमको प्रक्रियामा देश जान्छ भन्ने कुराहरू यो राजनीतिक प्रश्न पनि भएको हुनाले चाहिँ त्यो कमी भएको
यो राजनीतिक दलहरूले गर्ने कुरा त छँदैछ, तर निर्वाचन आयोगको भूमिका यसमा थिएन कि निर्वाचनमा यो पटकको चुनाव चाहिँ अलि भिन्न हो है भनेर एकदम सर्वसाधारण जनतालाई बुझाइदिने।
अनि बिल्कुलै चाहिँ थियो र छ र हामीले गरेका पनि छौँ।
यहीँ रहनुभएका तपाईँहरूलाई पनि सोध्न चाहन्छु, यो कार्यक्रममा सहभागी हुन यहाँ आइपुग्नुभएका तपाईँहरूले चाहिँ कतिको बुझ्नु भएको छ, कतिको जानकार हुनुहुन्छ चुनावी प्रक्रिया, यो पटकको चुनावी प्रक्रियाका बारेमा केही प्रश्न सोधिदिनु होला।
संविधान सभा जुन प्रक्रियाले भइरहेछ नि, यसको रिजल्ट जुन त्यसपछि हुन्छ नि, त्यसको रिजल्ट चाहिँ कस्तो आउँछ होला?
मेरो नाम टिकादेवी पोखरेल हो।
कति वर्षको हुनुभयो?
70 भयो।
चुनावमा भोट हाल्नुहुन्छ?
हजुर।
भनिदिनुहोस् न, तपाईँले यो पटकको चुनावमा किन भोट हाल्दै हुनुहुन्छ?
यो वर्षको चुनावमा राम्रो होला भनेर सबै देश, हाम्रो देश नेपाल जनताले सुविस्ता पाउनन् होइन भनेर भोट हाल्ने।
उप्रेती, तपाईँ के भन्नुहुन्छ?
हाम्रो गुरुङ भाइले सोध्नु भएको प्रश्न रिजल्ट बताउन भन्नुभयो मलाई। निर्वाचनमा परिणाम दिने भनेको मतदाताले हो। मतदाताले चाहिँ उम्मेदवार र दललाई भोट दिन्छन्, त्यसको चाहिँ गणना गर्ने काम चाहिँ निर्वाचन आयोगले गर्छ। जस्तो गणना भएर जस्तो परिणाम आउँछ त्यो परिणाम चाहिँ सर्वसाधारणको जानकारीलाई चाहिँ
कति दिनभित्र तपाईँहरू त्यो गणना गर्नुहुन्छ होला यो पटकको 28 गतेको चुनावपछि?
अब गत विगतको अनुभवलाई पनि यहाँ ल्याउनु पर्ने आवश्यकता पर्दछ। गत विगतका निर्वाचनहरूमा एउटा मात्रै निर्वाचन प्रणाली थियो, अहिले दुईटा निर्वाचन प्रणालीमा हामीले एकै दिन निर्वाचन गर्न गइरहेका छौँ, अर्थात् मिश्रित निर्वाचन प्रणालीमा। त्यस कारणले दुईटा मतपत्र हुने भएको हुनाले गर्न त डबल पर्यो। त्यसमाथि पनि पहिलाको निर्वाचनमा 1 करोड 15 लाख मतदाता थिए, अहिले चाहिँ 17 लाख 18 लाख पुगेका अवस्था, 1 करोड 76 लाख पुगेको अवस्था छ। त 1 करोड 76 लाख मतदाताको मतपत्र दुईटा मतपत्र गर्दाखेरि चाहिँ टाइम लाग्नु स्वाभाविकै हुन्छ।
कति जति लाग्छ होला?
त्यस कारणले हामीले 2 हप्ताभन्दा अगाडि सम्पूर्ण रिजल्ट आउन सक्ने सम्भावना कम देखिन्छ।
साझा सवालको यो अङ्कमा हामी संविधान सभाको चुनावी तयारी कस्तो छ, निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीसँग छलफल गरिराखेका छौँ। यो संविधान सभाको चुनाव विगतको भन्दा अलि भिन्न छ र उद्देश्य पनि फरक छ। त्यसैले यो पटकको चुनावमा मतपत्र पनि फरक छन्, दुईवटा, एउटा हल्का निलो रङको र अर्को हल्का रातो रङको। यो चुनावमा मत कसरी खसाल्ने जानकारीसहित रमा पराजुलीको यो रिपोर्ट।
मतदान केन्द्रमा दुईटा मतपेटिका हुन्छन्। पहिलोमा निलो स्टिकर टाँसिएको हुन्छ, दोस्रोमा रातो स्टिकर टाँसिएको हुन्छ। तपाईले दुई पटक भोट हाल्नुपर्छ। पहिलो पटक निलो रङको मतपत्रमा, यो उम्मेद्वारका लागि हो। आफूले रोजेको उम्मेद्वारको चुनाव चिन्हमा स्वस्तिक छाप हान्नुहोस्। छाप हान्दा तलमाथिका घेरा छुनु हुँदैन। मसी लतपत नहुने गरी पट्याएर निलो स्टिकर टाँसिएको बाकसमा खसाउनुहोस्। रातो रङको मतपत्र लिनुहोस्। आफूले रोजेको दलको चुनाव चिन्ह भएका ठाउँमा लतपत नहुने गरी छाप हान्नुहोस्। राम्ररी पट्याउनुहोस्। रातो स्टिकर लगाएको बाकसमा मतपत्र खसाउनुहोस्।
तपाईँहरूले यो रिपोर्ट त सुन्नुभयो, कति मत खस्छ बाँकी छ, स्वस्तिक चिन्हको छाप लगाउनुपर्छ, कति भोट ठिक होला र कति भोट बेठिक पनि होला, गलत ठाउँमा चिन्ह लागेकाले होइन, त्यो आफ्नो ठाउँमा छ। तर आम जनचासो यतिखेरको चुनावको लागि, यो पटकको चुनावका लागि के छ भने दुई किसिमको मतपत्र, दुईवटा मतपेटिका, त्यो सबै निकै अप्ठ्यारो हुनेछ। कुन कहाँ हाल्ने, कतिखेर र कुन चाहिँ मतपत्रमा हालेको पार्टीलाई जाने र कुन चाहिँलाई हालेको व्यक्तिलाई जाने, यी यावत कुराहरू छन्।
मलाई चाहिँ के लाग्छ भने नि, नेपाली मतदाताहरू अत्यन्त अनुभवी छन्। निर्वाचन हुन थालेको धेरै वर्ष भयो। हाम्रा चाहिँ यङ जेनेरेसनहरू शिक्षा प्राप्त गरेका अत्यन्त चाँडो कुरा बुझ्नेछन् भने पुराना जेनेरेसनका हामीहरू भनौँ, म समेत, हामीहरूले धेरैचोटि मतदानमा भाग लिइसकेका छौँ। अहिले के मात्र फरक हो भने दुईवटा मतपत्र हुन्छ, एकैचोटि मतपत्र दुईवटा दिइँदैन, एउटा मतपत्र दिइन्छ, एउटा छाप लगाउने हो।
एकैछिन रोके, माफ गर्नुहोला। म तपाईँहरूलाई पनि सोध्छु, यो पटकको दुईटा रङ, दुईटा मतपत्र, दुईटा मतपेटिका, यी यावत कुराले यी विषयहरू तपाईँहरू कतिको बुझ्नु भएको छ? बुझ्नु भएको छ कि छैन होला? बुझ्नु भएको छ भने छ भनेर हात उठाइदिनु होला। बुझ्नु भएको छ? बुझ्नु भएको छैन, बुझेको छैन अझै पनि भन्ने उहाँहरूले पनि हात उठाइदिनुहोस्। कसले बुझ्नु भएको छ? अलि अप्ठ्यारो लागिरहेको छ जस्तो लाग्छ, केहीले बुझ्नु भएको छैन भनेर हात उठाउनु भयो। तपाईँहरू आफ्नो विचार राखिदिनु होला।
यो संविधान सभाको चुनाव के अरे सभाको निर्वाचन आयोगले चाहिँ नि निमन्त्रणा घर घरमा पठाउनु भन्नुभएको छ जुन कुरो होइन, भन्नुभएको छ। उहाँहरूले चाहिँ नि त्यो अब जुन कर्मचारीलाई खटाएको हो त्यो कर्मचारीहरूले चाहिँ आफ्नो छोरा होस् या कसैलाई दिएर घरमा पठाइरहनु भएको छ कि। अब यहीँ गोदाम चौरको जस्तो ठाउँमा त भने अब विगतको त अब कुरै छोडिदिउँ होइन। अब त्यस्तो लहर छोडिदिएको छ। अब कति घर वरिपरिको मान्छेहरूले चाहिँ नि यो के पठाएको, यो यस्तो बिहाको जस्तो कार्डहरू जस्तो छ, यो के हो आएको भनेर सोध्नुहुन्छ भने उहाँहरूले कसरी अब निर्वाचनमा भोट हाल्न जाँदै हुनुहुन्छ होला?
मलाई पनि यो निर्वाचन आयोगमा दुईवटा मतपत्र हुन्छ भन्ने कुरा त थाहा थियो, तर कुन कुन रङको मतपत्रमा कसलाई हाल्ने हो भन्ने चाहिँ भर्खर आएर मात्र थाहा भएको हो। यस्तो मतदाता शिक्षा चाहिँ अझै पनि प्रभावकारी नभएको मेरो आफ्नो अनुभव छ।
म हिजो अस्ति बाहिर घुम्न गएको थिएँ, त्यहाँ पनि मैले त्यस्तै देखेँ होइन। र म आफूलाई पनि दुईवटा मतपत्र हुन्छ भन्ने चाहिँ सुनेको थिएँ र त्यो कुन कुन मतपत्रमा चाहिँ हाल्दा के अरे भोट हाल्दाखेरि को कसलाई जान्छ भन्ने कुरा चाहिँ मलाई पनि थाहा थिएन, भर्खर थाहा भयो। निर्वाचन आयोग चाहिँ अहिलेसम्म मैले देखेको मात्रै टिभीहरू भएको सीमित एरियामा मात्रै भएको हो कि जस्तो लाग्यो।
चाहिँ कस्तो लाग्यो भन्दाखेरि होइन, उहाँहरू काठमाडौँमै नै हुनुहुन्छ, उहाँहरूलाई लेख्न पढ्न पनि आउँछ भने उहाँहरूले नै अलिकति एफर्ट लगाएर के हो भनेर पत्रिका पढ्नुभयो भने त यतिको सामान्य कुरा त बुझ्न सकिन्थ्यो होला कि जे कुरा पनि निर्वाचन आयोगले हामीलाई घरमै आएर सिकाइदिनु पर्छ भनेर त भन्नुपर्छ जस्तो लाग्दैन मलाई सबैजनाले चाहिँ।
नीलकण्ठ उप्रेतीज्यू, अब उहाँहरूको मिश्रित प्रतिक्रिया हामीले सुन्यौँ। आम नेपाली जनताको बुझाइलाई यसले पनि प्रतिनिधित्व गर्छ होला सायद। तपाईँहरू अझै पनि कसरी बुझाउनुहुन्छ मतदातालाई कि त्यो चुनावमा भोट हाल्ने प्रक्रिया यो हो यो पटकको भनेर?
यो चाहिँ उहाँले चाहिँ मलाई सपोर्ट गरिदिनु भयो, निर्वाचन आयोगलाई सपोर्ट गरिदिनु भयो सृष्टिजीले, धन्यवाद छ। र अरूले राखिदिनु भएको प्रश्न पनि अत्यन्त महत्त्वपूर्ण छ। हामीले चाहिँ जुन निमन्त्रणा कार्ड पठाएका छौँ त्यो कार्ड चाहिँ घरमा लगेर फ्यालियो अथवा कसै बच्चाद्वारा डिस्ट्रिब्युसन गरियो, त्यो कुरा चाहिँ अत्यन्त संवेदनशील कुरा आयो। त्यसै गरेर काठमाडौँमा बस्ने पढालेखा मान्छे सोसल सर्भिस गर्ने साथीले चाहिँ टिभीमा मात्रै गएको छ भन्नुभयो, अन्यत्र गएको छ कि छैन भन्ने उहाँले शङ्का व्यक्त गर्नुभयो। मलाई लाग्छ उहाँ जस्तो अथवा अरू जस्तो यहाँ जुन उपस्थित हुनुहुन्छ मैले हेर्दाखेरि चाहिँ यो वर्गले त प्रशस्त मात्रामा बुझिसकेको हुनुपर्छ भन्ने मलाई लाग्छ। हामी कराउने कराउने एकहोरो कराउने, उतापट्टिबाट नकराउने त मतलब नराखिदिने अवस्था भयो भने त कहिले पनि बुझ्न सकिँदैन। अब गाउँका कुरा त डेफिनेटली फरक छन्, तर सहर र चाहिँ जाने बुझेका मान्छेहरूको इन्ट्रेस्ट चाहिँ अलिकति बढी भइदियो भने राम्रो हुने हो।
कार्यक्रमको यो खण्डमा हामी निष्पक्ष र स्वतन्त्र रूपमा चुनाव सम्पन्न गर्न निर्वाचन आयोगको तयारी कस्तो छ यो विषयमा छलफल गर्नेछौँ। निर्वाचन आयोगको तयारी कस्तो छ निष्पक्ष चुनाव सम्पन्न गर्नका लागि? उप्रेतीज्यू, म यहाँलाई नै सोध्छु, के छ तपाईँहरूको तयारी चाहिँ निष्पक्ष रूपमा यो पटकको संविधान सभाको चुनाव सम्पन्न गर्न?
हजुर, निर्वाचन आयोगले निर्वाचनको तयारी गर्दाखेरि निष्पक्षतालाई नै विचार गरेर तयारी गर्ने हो, पक्षपाती त कुनै हालतमा नि गर्दैन।
त्यसका आधारहरू?
आधार भनेको प्राविधिक तयारीदेखि लिएर राजनीतिक तयारीसम्मका आधारका कुराहरू हुन्। प्राविधिक तयारीमा हामीले निर्वाचनमा कुनै पनि त्यस्तो किसिमको पक्षपाती हुने किसिमबाट कुनै पनि डिजाइन र तयारी गरेका छैनौँ। अर्थात् प्राविधिक किसिमबाट चाहिँ निष्पक्ष निर्वाचनको लागि सबै तयारी छ। अब आयो राजनीतिक प्रक्रियाको कुराहरू। नारायणजी, निर्वाचन सम्पन्न गर्न र निष्पक्ष रूपमा सम्पन्न गर्न, स्वतन्त्र रूपमा सम्पन्न गर्नलाई निर्वाचन आयोग आफैले मात्रै नभएर दलहरूको व्यवहार र उहाँहरूको चाहिँ कन्ट्रिब्युसन अथवा उहाँहरूको योगदान पनि त्यत्तिकै महत्त्वपूर्ण छ। त्यसकारणले मतदाताले आफूले स्वतन्त्र निष्पक्ष रूपमा आएर मत खसाउन पाउने अवस्थाको जुन सिर्जना गर्नुपर्ने हो, त्यो गर्नको लागि निर्वाचन आयोगले आवश्यक सुरक्षा व्यवस्था, आवश्यक अन्य संयन्त्रहरू र जहाँ जे कुराहरू अलिकति तलमाथि कुरा सुनिएको छ तिनीहरूलाई चाहिँ प्रतिबन्ध लगाउने कुराहरूदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ गरिरहेको छ। हिजै पनि तपाईँले सुन्नुभएको होला, सबैले सुन्नुभएको होला, हामीले चाहिँ सरकारलाई, सरकारका सुरक्षा निकायलाई आवश्यक कारबाही तत्काल गर्नको लागि र गैर कानुनी किसिमका चाहिँ प्रक्रियाहरूमा कोही इन्भल्भ भएको छ भने तत्काल कारबाही गर्नको लागि पनि निर्देशन दिएको अवस्था छ।
सरकारले तपाईँहरूको निर्देशन र तपाईँहरूको अनुरोधलाई कार्यान्वयन गरेको छ यो सवालमा चाहिँ?
यहाँ कुरा के छ भन्दा नगरेको भए त कुन हालत हुन्थ्यो होला, गरेको भएर त यतिको राम्रो भएको हो। त्यस कारणले यसरी हेरौँ, हामीले गरेको छ तर यतिले मात्र पुगेको छैन, अझै गर्नुपर्छ।
धन्यवाद। यो कार्यक्रम तयार पारिरहेको हलको अगाडिपट्टि हामीसँगै आउनुहुन्छ नेपाल बार एसोसिएसनका अध्यक्ष विश्वकान्त मैनाली। नेपाल बार एसोसिएसन यो पटकको संविधान सभाको निर्वाचन अनुगमन गर्ने विभिन्न सङ्घ संस्था मध्येको एउटा हो। अनुगमनकर्ता संस्थाहरूको प्रतिनिधिको हिसाबमा यहाँ हुनुहुन्छ मैनालीज्यू। म तपाईँलाई के सोध्न चाहन्छु भने उहाँले भनिरहनु भएको छ चुनाव हामी एकदम स्वतन्त्र र निष्पक्ष गर्छौँ। तपाईँलाई चाहिँ के लागिरहेको छ यो पटकको चुनाव कस्तो होला?
जहाँसम्म निर्वाचनको निष्पक्षता र स्वतन्त्रताको जो सवाल छ यो निरपेक्ष कुरा होइन, यो सापेक्ष कुरा हो। हामी दक्षिण एसियाका एउटा मुलुक हौँ हामीहरू। त्यसैले विगतका निर्वाचनहरूलाई हामीले हेर्दाखेरि अन्तर्राष्ट्रिय पर्यवेक्षकहरू पनि आएका थिए र म स्वयं पनि अहिलेको जुन राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति नेपालको जुन थियो त्यसको म स्वयं पनि त्यसको एउटा संस्थापक थिएँ। त्यो निर्वाचन पर्यवेक्षकहरूको त्यो समयको 48 साल, 51 साल, 56 सालको आम निर्वाचनको परिणामलाई हामीले हेऱ्यौँ भने त्यहाँ पनि केही अंशमा निर्वाचनमा धाँधली भएका कुराहरूको प्रतिवेदन हामीसँग छ। त्यसैले यसपटक पनि धाँधली रहित निष्पक्ष हुन्छ भन्न सकिँदैन। तर जहाँसम्म डाक्टर नीलकण्ठ उप्रेतीज्यूले भन्नुभयो, निर्वाचन आयोग निष्पक्ष गराउन, धाँधली रहित गराउन प्रयत्नशील छ, तर राजनीतिक दलहरू र हाम्रो संस्कार खास गरी चाहिँ प्रत्येकले आफ्नो गच्छे अनुसारको आफ्नो सुविधामा चाहिँ के छ भने प्राप्त गर्ने, विजय प्राप्त गर्नको निम्ति गच्छे अनुसारको धाँधलीबाट रोक्नलाई चाहिँ बडो कठिन छ हामीहरूलाई।
अब तपाईँहरूको संस्था जस्तो जुन अनुगमनकर्ता, अनुगमन गर्ने संस्थाहरू छ, के कुरालाई तपाईँहरू बढी अनुगमन गर्नुहुन्छ होला यो पटकको चुनावमा चाहिँ?
होइन, हामीहरू चाहिँ अब अनुगमनको त सर्वमान्य सिद्धान्त छ, अनुगमनको सर्वमान्य सिद्धान्त छ र निर्वाचन आयोगले पनि आचार संहितादेखि लिएर सबै ऐन नियम कानुनहरू र निर्वाचन कसुरका व्यवस्थाहरू गरेका छ। त्यसले गर्दाखेरि ती कुराहरूलाई राजनीतिक दलहरूले, उम्मेदवारहरूले, समूहहरूले, सुरक्षा निकायहरूले, सम्पूर्ण जुन सम्बन्ध पक्षहरू छन् निर्वाचनसँग, कर्मचारीहरू, यी सबैले त्यसलाई 100% रूपमा इमान्दारितापूर्वक पालना गरेका छ कि छैनन् भनेर निर्वाचन पर्यवेक्षण गर्ने हामी जस्ता नेपाल बार एसोसिएसनले चाहिँ हेर्ने। त्यसैले
जस यो पटकको चुनावको तपाईँहरू सुपरिवेक्षण गर्न तयार भएर बस्नुभएको छ।
हामी सुप्रेक्षण गरिरहेकै छौँ, तयार होइन।
अहिले चाहिँ के छ त्यसमा तपाईँहरू अहिलेसम्म गर्नुभएको सुपरिवेक्षणमा कतिको निष्पक्ष होला जस्तो लागिरहेछ त?
अहिले पनि द्वन्द्वको अन्त्य नभइसकेको यस किसिमको मुलुक र दक्षिण एसियाकै एउटा अङ्ग भएको मुलुकमा 100% शान्तिबाट चाहिँ निर्वाचन हुन्छ भन्ने त दिवा स्वप्न मात्र हो। तर यी घटनाहरूलाई हामीले न्यूनीकरण कसरी गर्न सकिन्छ भनेर चाहिँ विचार गर्नुपर्छ र निर्वाचनलाई चाहिँ सफल गराउनुपर्छ र हामी सबै पक्ष चाहिँ यसलाई निष्पक्ष बनाउनुको निम्ति खास गरी राजनीतिक दलहरू जो निर्वाचनमा चाहिँ समाहित हुन्छन्, जसको निर्वाचनसँग स्वार्थ छ, जसको विजय प्राप्तिको निम्ति उहाँहरूको लक्ष्य छ, उहाँहरूलाई नै बढी संयम हुनको लागि र चाहिँ निर्वाचन निष्पक्ष र धाँधलीरहित होस् भन्नको निम्ति चाहिँ हामीले चाहिँ प्रयास गर्नुपर्छ।
अब म तपाईँहरूसम्म पनि आइपुग्छु। तपाईँहरूलाई सोध्न चाहन्छु कि यो पटकको संविधान सभाको चुनाव कतिको निष्पक्ष हुन्छ होला, के लाग्छ तपाईँहरूलाई?
अनि यो निष्पक्ष हुन्छ हुँदैन भन्ने कुरामा चाहिँ हुन्छ भन्न पनि सकिँदैन, हुँदैन भन्न सकिँदैन, तर शङ्का चाहिँ अवश्य छ यसमा। किन भन्दा जसरी यो ठुला ठुला दलहरूले भनिरहेको छ हामी जसरी भए पनि जित्छौँ, के हो यो जसरी भनेको? यो शब्दबाट देखिन्छ कि यो धाँधली रहित हुनेछ भन्ने कुरा। अर्को कुरा, सबै पार्टीहरू सबै ठाउँमा पुग्न सकेका छैनन्। एउटा गोर्खामा अझै माओवादी नै छन्, अरू पार्टी पुग्न सकेका छैनन्। र यसमा के देखिन्छ भन्दा पुग्न पनि चाहेका छैनन्। आफ्नो जहाँ जहाँ पकड छ त्यो ठाउँलाई जोगाएर राख्ने, अरूलाई छिर्न नदिने र आफू पनि नजाने।
हामी त भोलि गएर यहाँ काम गरेर खानुपर्छ होइन। र अब के गरी चाहिँ निर्वाचनको परिणाम चाहिँ भोलि गएर चाहिँ यो निष्पक्ष भएन, हामी मान्दैनौँ भनेर कुनै पनि ठाउँबाट आवाज उठ्यो भने त्यसलाई चाहिँ निर्वाचन आयोगले कसरी हेरिरहेको छ?
हामी निष्पक्ष धाँधली रहित निर्वाचन गराउँछौँ, स्वतन्त्र भएर तपाईँहरू भोट दिन जान सक्नुहुन्छ भनेर हामीलाई चाहिँ निर्वाचन आयुक्तले आश्वासन दिइरहनु भएको छ। तर के त हाम्रो अब 20 मिनटको मेरो घरबाट भोट दिन जान 20 मिनट लाग्छ। मेरो 80 वर्षको हजुरआमा हुनुहुन्छ भोट दिन जाने, 20 मिनटको बाटोमा त्यो हजुरआमालाई लिएर म सजिलैसँग शान्ति भोट दिन जान सक्छु त? त्यहाँ शान्ति सुरक्षाको व्यवस्था छ त?
तिनटै प्रश्नलाई चाहिँ मैले एकै ठाउँमा राखेर चाहिँ जवाफ के दिनुपर्ने हुन्छ भन्दाखेरि चाहिँ निर्वाचनको दिन आजैदेखि अझ हिजैदेखि निर्वाचनको लागि वातावरण तयार गर्नलाई निर्वाचन आयोग लागेको लागै सरकारलाई लगाएको लगाई अवस्थामा हामी अगाडि बढिरहेका छौँ र निर्वाचनको दिन हामी सबै सकारात्मक रूपमा, दलहरू पनि सकारात्मक रूपमा त्यो उनीहरूले भाग लिने प्रक्रियामा पनि जुन आचार संहितालाई चाहिँ पनि उनीहरूले मानेर चाहिँ अगाडि बढेको अवस्थामा निर्वाचन स्वच्छ हुन्छ, स्वतन्त्र हुन्छ, त्यहाँ कुनै किसिमको धाँधली र अस्चिलो हुँदैन, त्यो ग्यारेन्टी नै छ। तर यो हुँदैन कि भन्ने शङ्का गर्ने ठाउँ नभएको होइन, तर अब दिनदिनैका प्रतिबद्धता र दिनदिनैका घटनाले चाहिँ जुन अब मतलब कम हुँदै गएको अवस्था छ र यसले चाहिँ निर्वाचनको दिन देशव्यापी रूपमा 20,000 मतदान केन्द्रमा हामी खट्ने सम्पूर्ण मतदाताहरू 1 करोड 76 लाख मतदाताहरू 20,000 ठाउँमा खट्छौँ। सबै ठाउँ चाहिँ स्वतन्त्र निष्पक्ष रूपमा निर्वाचन सम्पन्न गर्नलाई चाहिँ सहयोग हुन्छ र सबै मतदाताहरू चाहिँ त्यहाँ गयो भने मलाई लाग्छ त्यहाँ कसैले पनि कुनै किसिमको चाहिँ असजिलो सिर्जना गर्लान् जस्तो मलाई लाग्दैन। यहाँ नजिकका कुरा त झन् सहजै रूपमा यहाँले बिहान चाहिँ घाम नचर्किँदै आमालाई लिएर गएर भोट खसाइदिनुहोस्। परिणामलाई चाहिँ जहाँसम्मको कुरा छ, परिणाम ठिकसँग बनाउनको लागि र परिणामलाई स्वीकार्य बनाउनको लागि त निर्वाचनको अगाडिको जुन तयारी आजसम्म देख्नु भएको छ र तपाईँहरू त उल्टिएर मतदानमा गएर आफ्नो मत आफैले राख्नुहोस्, राम्रोसँग राख्नुहोस्, मलाई लाग्छ निर्वाचनको परिणाम पनि स्वीकार्य हुन्छ।
दलहरूले स्वीकार्लान्, यो त एक ठाउँमा छ। तपाईँले सुरक्षाको कुरा गर्नुभयो, सुरक्षाको कुरा निर्वाचन आयोगले आचार संहिता जारी गरेको छ, राजनीतिक दलहरूले पालना गरिदियोस् भनेर। कतिको दबाब दिइरहनु भएको छ? तपाईँहरूले दिएको दबाब दलहरूले मानेका हुन् त आचार संहिता पालना गर्न?
यसमा पनि मैले के भन्ने गरेको छु र फेरि पनि के भन्छु भने नारायणजी, यदि नमानेको भए 240 ठाउँमै 240 निर्वाचन क्षेत्रमा र 75 जिल्लामा तपाईँले घटना घट्या सुन्नुहुन्थ्यो। अब अगाडि चाहिँ विश्वकान्त मैनालीज्यूले जुन कुरा ल्याउनु भयो त्यसलाई मैले अलिकति जोड्न खोजेको के भनेदेखि चाहिँ हामी कुन स्थितिबाट, कुन परिस्थितिबाट आज हामी यहाँ आइपुगेका छौँ र यो विशिष्ट स्थितिमा चाहिँ निर्वाचन सम्पन्न गर्नु परिरहेको छ। 10-12 वर्षको युद्धपछि हामीले चाहिँ आएर निर्वाचनमा समाहित भएको पक्षलाई चाहिँ ओभरनाइट 10 वर्षसम्म एसएलसीको परीक्षाको जाँचको लागि पढ्ने, 11औँ वर्षमा गएर वेदको जाँच दिए भन्यो भने त गाह्रो हुन्छ। त्यसमा त्यो परिवर्तन गर्नलाई चाहिँ जुन समय थियो अत्यन्त कम हो। त्यसमा दलका नेताहरूले आफूले गरेको प्रतिबद्धतालाई तलसम्म पुर्याइदिनु भएको भएदेखि आजसम्म यी घटना पनि घट्ने थिएनन् जुन 20-25 ठाउँमा घटना घटे। र निर्वाचनको दिन चाहिँ मलाई लाग्छ कहीँ पनि केही पनि घटना घट्दैन, सबैले मतदान गर्ने बाहेक अरू घटनै घट्दैन। सबै हामी चाहिँ त्यसको लागि तयारी, कम्प्लिट तयारी छ सुरक्षाको।
यही कुरो म नेपाल बार एसोसिएसनका अध्यक्ष विश्वकान्त मैनालीलाई पनि सोध्न चाहन्छु, किन यस्तो भइराख्या होला? उम्मेदवार पिटिने, झडप भइरहने, राजनीतिक दलको पार्टी कार्यालयमाथि नै त्यहाँमाथि नै एकदम पार्टी कार्यालयलाई नै भत्काउने, त्यहाँको कागजातहरू जलाउने, किन त्यस्तो भयो होला?
यो मुख्य कुरा त के छ भन्दाखेरि हाम्रा राजनीतिक पार्टीहरू र कार्यकर्ताहरू लोकतन्त्रप्रति अभ्यस्त संस्कार छैन। हामी एउटा हुकुमी शासनको संस्कार र सामन्ती संस्कारबाट हुर्किएका हामी व्यक्तिहरू हौँ र त्यो प्रवृत्ति हामीमा हाबी छ। त्यसैले त्यो लोकतान्त्रिक संस्कार स्थापित नभइसकेको हुनाले र त्यो शक्ति हत्याउने प्रक्रियाको जुन आतुरता छ त्यसको कारणले गर्दाखेरि त्यो एउटा विधिको शासनलाई पालन गर्नुभन्दा पनि शक्तिको प्रयोगलाई चाहिँ प्रयोग गर्ने चाहिँ प्रवृत्ति हामीमा हाबी भएको हुनाले यसको चाहिँ वास्तवमा जिम्मेवारी चाहिँ निर्वाचनमा सहभागी हुने राजनीतिक दलहरू नै जिम्मेवार छन्।
धन्यवाद। अब म तपाईँहरूलाई पनि सोध्न चाहन्छु, यो पटकको संविधान सभा, यो पटकको चुनाव निष्पक्ष र स्वतन्त्र होला कि नहोला, तपाईँहरू के भन्नुहुन्छ?
यत्रो उम्मेदवारहरू प्रचारको क्रममा पिटिएका छन्, मारिएका पनि छन् भने अब केही म्यादी प्रहरीको भरमा र केही जनपद र सशस्त्र प्रहरीको भरमा तपाईँले के पुरा बुथकै सुरक्षा गर्न सक्नुहुन्छ त?
निर्वाचन आयोगले निर्वाचनको तिथि तोकेर प्रक्रिया अगाडि बढाएर अहिलेसम्म आइरहेको छ र यस बिचमा भएका घटनाहरूको अनुगमनहरू भएर कुनै कारबाही गर्छ भनेर गरेको देखाइएको छ कि छैन, त्यो गरेर देखाइएको भए आशंका हुँदैन थियो। कारबाही गरेको छैन भन्ने जाँदाखेरि चाहिँ उनीहरूलाई अझ मनोबल बढ्छ कि भन्ने देखिन्छ। उनीहरू दलहरूलाई मनोबल बढ्यो भने त झन् बढी असुरक्षित हुने सम्भावना छ। यसमा के भन्नुहुन्छ?
निर्वाचनलाई स्वच्छ बनाउन अथवा प्रतिस्पर्धा स्वच्छ प्रतिस्पर्धामा लिएर जानलाई वास्तवमा संसारको कुनै पनि ठाउँमा प्रहरीका आधारमा मात्रै निर्वाचन स्वच्छ हुँदैन। यो त मैले लेखेर दिन्छु तपाईँलाई, किनभने त्यो स्वच्छतामा तपाईँको कन्ट्रिब्युसन पनि हो, त्यो स्वच्छतामा सबभन्दा बढी कन्ट्रिब्युसन दलको हो। अघि चाहिँ वरिष्ठ अधिवक्ताज्यूले पनि भनिसक्नु भएको छ, दलको व्यवहार र बानी जुन किसिमको छ त्यो किसिमबाट परिवर्तन गरेर दलहरूद्वारा दलहरूले नै नियुक्त गरेको दलबाटै सम्पन्न निर्वाचन जति स्वच्छ हुन्छ, अरूले गरेको निर्वाचन स्वच्छ हुँदैन। विकसित देशहरूको निर्वाचन हेर्नुभयो भने दलले आफ्नै कर्मचारी खटाएर निर्वाचन गरेका हुन्छ। हेर्नुहोस् त,
यो चुनावमा हिंसात्मक गतिविधि बढ्दै गयो राजनीतिक दल अथवा केही नेताहरूबाट, केही कार्यकर्ताहरूबाट भने त्यस्तो एकदम धेरै हिंसा गर्ने दल वा नेतालाई तपाईँहरू अयोग्य घोषित गर्नुहुन्छ गर्नुहुन्न?
म त्यहाँ आइरहेको छु। कारवाही भएको देखिएन भन्ने कुरा गर्नुभयो हाम्रो अर्को साथीले। कारवाही गरेको देखिन्छ कति बेला भन्दा बच्चा हराएको थाहा हुने र बच्चा फेला परेको थाहा नपाउने जस्तो घटना।
हल्ला जस्तो फैलिराखेको छ कि कुन व्यक्तिले कुन दललाई भोट हाल्यो भन्ने कुरो चाहिँ क्यामेराबाट वा कुनै त्यस्तो खालको उपकरणबाट थाहा हुन्छ भनेर, के हो यो?
एकचोटि चाहिँ यो कुरा चाहिँ अत्यन्त राम्रो कुरा निकालिदिनु भयो, मलाई चाहिँ भन्न मन लागेको थियो। मैले संसारका धेरै ठाउँका निर्वाचन हेरेको छु, आफैले पनि गराएको छु, नेपालका त सबै निर्वाचनमा म संलग्न भएको छु। संसारमा आजसम्म यस्तो यन्त्र बनेको छैन जुन यन्त्रले हेर्दाखेरि कसैले मत हालेको कुरा देख्न सकियोस्। त्यसकारणले निश्चित रूपमा सम्पूर्ण मतदाताले के बुझिदिनु पर्यो भने कुनै यन्त्र छैन, कुनै त्यस्तो प्रक्रिया छैन जसले चाहिँ यहाँले दिएको गोप्य मत कसैले थाहा पाओस्। त्यति मात्र होइन, यहाँहरूको गाउँले दिएको मत पनि थाहा हुँदैन, यहाँले गाउँले कुन मतदान कुन उम्मेदवार दललाई दियो भनेर, किनभने हामीले मिसाएर गनिदिन्छौँ। त्यसकारणले निर्धक्कसँग चाहिँ बस्नु पर्यो। त्यसरी त्यस्तो किसिमको डर धाक कसैले दिएको छ भने त्यसलाई त विश्वास गर्न पटक्कै हुँदै भएन। संसारमा अहिलेसम्म त्यस्तो कुनै पनि प्रक्रिया चाहिँ छैन।
कार्यक्रमको यो खण्डमा हामी छलफल गर्दैछौँ स्वतन्त्र भएर भोट हाल्न पाउने वातावरण बन्छ कि बन्दैन। स्वागत छ फेरि साझा सवालमा। भोट खसाल्न विदेशबाट पनि मानिसहरू आएका छन्। स्वदेशकै पनि विभिन्न सहरबाट आफ्नो गाउँ वा आफ्नो घर रहेको ठाउँसम्म मानिसहरू जाँदैछन्। पैसा खर्च गरेर विदेशबाट संविधान सभाको चुनावमा भोट हाल्न आएका नेपालीहरूलाई हामीले सोधेका छौँ कि यो पटकको चुनावबाट तपाईँ के होस् भनेर चाहँदै हुनुहुन्छ, उहाँहरूको अपेक्षा तपाईँहरूलाई एकछिन सुनाउँछौँ है हामी।
खै अहिले त चुनावको बारेमा अब हामी बाहिर बसेको मान्छे अलिकति पुरै त्यस्तो भन्नै सक्दैन।
त्यो यस्तै अवस्थामा आइएछ, यही बेलामा आइएछ। भोट चाहिँ हामीले हाल्छौँ। निर्वाचन आयोगले कसरी निष्पक्ष चुनाव गराउँछन्, अब हामीले जुन पार्टीलाई दिए पनि त्यो उहाँसँग मतलब होइन, तर निष्पक्ष हुन पर्यो, धाँधली हुन भएन। पहिलाको जस्तै एउटा मान्छेले 10 चोटि दिन पाउनु भएन। अब कुनै एउटा पार्टीको पछि लागेर त्यो उहाँहरू हिँड्नु भएन।
एउटा कन्सियस नेपाली भएको नाताले पार्टिसिपेट गर्नु हाम्रो दायित्व हो।
निष्पक्ष भइदिए राम्रो, हामी सबै नेपालीलाई सब शान्तिपूर्णमा चुनाव सम्पन्न भयो, त्यही राम्रो भयो।
यो त भोट हाल्नका लागि स्वदेश फर्किँदै गरेका केही युवाहरूलाई हामीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै गएर सोधेका थियौँ उहाँहरू के चाहँदै हुनुहुन्छ यो पटक चुनावबाट। यो पटकको चुनाव भनेको लगभग 25 वर्षसम्मका उमेर भएका नेपालीहरूले पहिलो पटक भोट हाल्न लागेको चुनाव हो। निर्वाचन आयोगले जतिखेर मतदाताहरूको नामावली तयार पार्दै थियो, हाम्रो देशका अधिकांश युवाहरू विदेशमा छन् काम गर्नका लागि, सायद तिनीहरू घरमा थिएनन्, तिनको नाम छुटेको हुनसक्छ वा अरू नै केही समस्या र व्यवधानहरू हुन सक्छन्। म निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती तपाईँलाई यहाँनिर सोध्न चाहेको चाहिँ तपाईँहरूले केही त्यस्तो ख्याल गर्नुभएको थियो कि जतिखेर मतदाताहरूको नामावली तयार पार्दै हुनुहुन्थ्यो अधिकांश विदेशीएका नेपालीहरू खास गरी युवाहरू नछुटुन् है यो पटकको चुनावमा भोट खसाल्नबाट भनेर?
एउटा कुरा त के भने मतदाता नामावली सङ्कलन गर्ने प्रक्रियामा घरमा त्यो व्यक्ति उपस्थित हुनु पर्दैन, घरको एकजना मूली उपस्थित भएर अनि प्रमाण भयो भने चाहिँ ऊ आफै उपस्थित हुन पर्ने अवस्था थिएन। त्यस कारणले चाहिँ मलाई लाग्छ अधिकांश त्यसरी विदेशमा बस्ने नेपालीहरू जो यहाँ घर पनि परिवार पनि आमा बाउ अथवा कोही छन् भने उहाँहरूको नाम छुटेको छ जस्तो मलाई लाग्दैन। उहाँहरू फर्किनु भयो भने मत खसाउन पाउनुहुन्छ। जहाँसम्म गत वर्षको निर्वाचनको लागि गत वर्ष सङ्कलन गरिएको मतदाता नामावली हो, त्यसमा चाहिँ ऐन र कानुनले तोके अनुसार हामीले गरेका छौँ र त्यति बेला संविधानमै उल्लेख भएको छ, गत वर्षको 63 सालको मुसिर मसान्तमा 18 वर्ष पुगेकोलाई भनेर संविधानमै उल्लेख भएको हुनाले त्योभन्दा पछाडि हामीले सङ्कलन गर्न सकेनौँ। त्यस कारणले यो कुरा पनि हामीले बुझ्नुपर्ने हो, नत्र भने सम्पूर्ण नेपालीलाई भित्रका बाहिरका सबैलाई मतदाता नामावलीमा समावेश गरेर यस्तो ऐतिहासिक महत्त्वको समयमा यस्तो ऐतिहासिक निर्वाचनमा सहभागी बनाउन निर्वाचन आयोग अत्यन्त चाहना राख्दा राख्दै पनि गर्न नसक्ने अवस्था रहेको अवस्था अवश्य पनि हो।
अब विदेशमै बसेर भोट हाल्न नपाएपछि कति जति मत चाहिँ खस्दैन होला यो पटकको चुनावमा, कतिले भोट हाल्न पाएनन् होला?
हजुर, अब 192 देशमा नेपालीहरू छन्, त्यसमा पनि सबभन्दा नजिकको देशमा सबभन्दा धेरै नेपालीहरू छन् र त्यहाँ जाने नेपालीहरू कुनै आइडेन्टिफिकेसन नलिकन गएको अवस्था छ। अनि पासपोर्ट भिजाहरू कुनै नचाहिने पनि देशहरूमा हाम्रा नेपालीहरू धेरै सङ्ख्यामा छन्। कुनै देशका चाहिँ केही पढे लेखेका र चाहिँ इन्टरनेट र इमेल चाहिँ एक्सेस हुनेलाई चाहिँ मतदाता नामावलीमा समावेश गरेर त्यहीँबाट भोट हाल्न दिने, बिचरो अर्को चाहिँ नेपाली, त्यो पनि 18 वर्ष पुगेको, उसलाई दिन नदिने त्यो पनि कानुन त भएन, सबैलाई कभर गर्न सकिने सम्भावनै भएन। मैले चाहिँ प्राविधिक रूपमा कठिनाइ देखेको। 112वटा देशमा सबैलाई चाहिँ मतपत्र पुर्याउने र सबैलाई चाहिँ व्यवस्थापन गर्न सक्ने सम्भावना नभएरै होला नेपाल सरकारले अथवा व्यवस्थापिका संसदले त्यस्तो खालको कानुन नबनाइदिएको, नत्र भने कानुन बनाएको भए हामीलाई चाहिँ बाध्यता हुन्थ्यो कार्यान्वयन गर्नको लागि। त्यस कारणले अहिलेलाई चाहिँ के बुझ्नु पर्यो भने 1 करोड 76 लाख नेपाली, 2 करोड 60 लाखमा 1 करोड 76 लाख नेपाली जो मतदाता नामावलीमा छन् तिनीहरूले चाहिँ सबैले सहभागी भइदियो भने मलाई लाग्छ संविधान सभाको निर्वाचन सम्पन्न हुन्छ। अर्को निर्वाचनमा सबै नेपालीलाई समेट्न कोसिस गर्नु अवश्य पनि पर्छ, तर अहिलेलाई यतिले भोट हालिदियो भने संविधान सभा निष्पक्ष रूपमा सम्पन्न होला जस्तो मलाई लाग्छ।
भनेपछि तपाईँहरूसँग कति तन्नेरीहरू चाहिँ विदेशमा छन् र भोट हाल्न पाएनन् भन्ने चाहिँ तथ्याङ्क खास रहेन, होइन?
अहिले हामीसँग चाहिँ तथ्याङ्कको हिसाब गर्दाखेरि चाहिँ विभिन्न देशमा विभिन्न सङ्ख्यामा छ, तर सबभन्दा गाह्रो के छ भने जहाँ जुन देश हाम्रो भिसा र पासपोर्ट नभइकन जाने देश छ त्यहाँनिर चाहिँ कहिले सोधेर जानु पर्दैन, कहिले लेखेर जानु पर्दैन, अनि हामीले त्यसो सङ्ख्या राख्न कुनै पनि सङ्ख्या भन्यो भने गलत हुनसक्छ। मैले त्यस कारणले मैले सङ्ख्या भन्न नचाहेको हुँ, तर देश चाहिँ मैले भने 192 देशमा चाहिँ नेपालीहरू छन्। अब ती सबै नेपालीहरूले मौका पाउनु पर्थ्यो, पाउन सकेनन्, त्यो चाहिँ दुःखको कुरा हो, तर निर्वाचन सम्पन्न गर्नु पर्यो, उहाँहरूको शुभकामना चाहिँ चाहियो।
अब निर्वाचन त हुँदैछ, निर्वाचन अनुगमन गर्ने संस्थाहरू र अनुगमनको प्रक्रिया के कुरा अनुगमन हुँदैछ त्यो विषयमा एकैछिन कुराकानी गर्छौँ नेपाल बार एसोसिएसनका अध्यक्ष विश्वकान्त मैनालीसँग। यो पटकको चुनावमा अनुगमनकर्ताहरूको खास भूमिका चाहिँ के हुन्छ?
जहाँसम्म निर्वाचन पर्यवेक्षकको सवाल छ, पर्यवेक्षण गर्ने व्यक्तिको दायित्व कुनै सुझाव दिने भन्दा पनि निर्वाचन निष्पक्ष र धाँधलीरहित सम्पन्न गर्नको लागि ऐन कानुन नियमले तोकेका प्रक्रियाहरू निर्वाचन आयोगले परिपालना गरेका छ कि छैन, सरकारले जो दायित्व वहन गर्नुपर्ने छ त्यो दायित्व सरकारले गरेका छ कि छैनन्, राजनीतिक दलहरू जो वास्तवमा निर्वाचनमा सहभागी हुने र जय र विजयको हिस्सेदार राजनीतिक दलहरू हुने भएको हुनाले राजनीतिक दल, कार्यकर्ता, नेता, पार्टी, उम्मेदवारहरूले आचरण संहिताको पालन गरेका छ कि छैनन्, यी सम्पूर्ण
निर्वाचन आयोगले चाहिँ आफ्नो भूमिका कतिको स्पष्टसँग पालना गरे तपाईँलाई लाग्छ?
मलाई त नेपालको आजको यस्तो परिस्थितिमा जे जति भूमिका अदा गर्न सक्यो निर्वाचन आयोगले त्यसलाई चाहिँ प्रशंसा गर्नुपर्छ जस्तो मलाई लाग्दछ। तर दुई तिनवटा प्रश्न के छ त भन्दाखेरि जुन एउटा गरिब मुलुकमा जुन खर्च भइराखेको छ त्यसको भविष्यमा चाहिँ एउटा नेपाली जनतालाई त्यसको हिसाब चाहिँ स्पष्ट रूपमा खुला रूपमा दिनुपर्ने बाध्यता चाहिँ छ, एउटा आवश्यकता चाहिँ छ। दोस्रो कुरो, निर्वाचन आचरण संहिताको कार्यान्वयन गर्ने सिलसिलामा निर्वाचन आयोग दृढ चाहिँ हुनुपर्छ, कारवाही चाहिँ गर्नुपर्छ। र अन्त्यमा म के निवेदन गर्छु,
तपाईँहरू दृढ हुनुहुन्छ त्यस्तो खालको उहाँले भन्नुभयो जस्तो आचार संहिता उल्लङ्घन गर्नेहरूलाई कारवाही गर्ने कुरामा?
हामी छौँ, दृढ छौँ, त्यसको रिजल्ट चाहिँ नदेखिएको अवस्थाले गर्दा अलि केही प्रश्नहरू उठेका अवश्य पनि होलान्।
म अन्त्यमा एउटा कुरा के निवेदन गर्छु भन्दाखेरि चाहिँ आजको नेपालको परिस्थितिमा दुई चारवटा अप्रिय घटनाहरू घटेका छन् र घट्न सक्छन्।
कृपया।
त्यस किसिमका झिना मसिना अथवा केही फाटफुट घटनाहरूले जुन नेपालको एउटै मात्र निकास संविधान सभाको निर्वाचन हो, त्यो निर्वाचनलाई सम्पन्न र सफल गराउन, स्वच्छ र निष्पक्ष रूपमा सम्पन्न र सफल गराउनको निम्ति सम्पूर्ण व्यक्तिहरू प्रतिबद्ध हुनुपर्दछ र हामी निर्वाचन पर्यवेक्षण गर्नेहरूले पनि यो निर्वाचनको महत्त्वको बारेमा र राजनीतिक पार्टीहरूले पनि निर्वाचनको महत्त्वको बारेमा चाहिँ एउटा जनचेतनाको निम्ति तपाईँहरू जस्तै एउटा सञ्जाल मार्फत, सञ्चार माध्यम मार्फत चाहिँ नेपाली जनतामा चाहिँ एकजुट भएर यसलाई सफल बनाउनको निम्ति आह्वान गर्नुपर्दछ।
धन्यवाद विश्वकान्त मैनाली, नेपाल बार एसोसिएसनका अध्यक्ष।
मेरो नाम छुटेको छ, भोट लिस्टमा नाम छैन। अब मलाई चाहिँ भोट दिन एकदम इच्छा छ, अब मैले के गर्नु पर्ला?
धन्यवाद इन्दिराजी।
मेरो छोरी 20 वर्षको भएको छ, उसको उसमा नाम रहन्छ, अहिले भोट दिन नपाउने छ उसले।
के भएर छुटेछ?
खै अब त्यो सरकारी कर्मचारीलाई पठाउनु भएको रहेछ नामावली टिप्नलाई, अब उहाँले कहाँ बसेर टिप्नुभयो हामीलाई थाहा छैन।
मतदाता नामावलीमा नाम हुनुपर्छ निर्वाचनमा भाग लिनको लागि, मत खसाउनको लागि, यो त सर्वमान्य सिद्धान्त हो, यसमा त मैले अरू थप भन्न सक्दिनँ। जसको नाम मतदाता नामावलीमा छैन निर्वाचन आयोगले मतदाता नामावली सङ्कलन गर्नको लागि घर घरमा पठाएको पनि अवस्था हो र त्यसपछि डिस्प्ले पनि गरिदिएको थियो। जति बेला छुट्ने बेला हो त्यति बेला चाहिँ समावेश गरिदिने जिम्मेवारी हाम्रो मतदाताहरूको पनि हो। अब कानुन त यो वर्ष लिन सकिएन।
तपाईँले त त्यसो भन्यो, तर उहाँको छोरीको नाम छुटेकोमा उहाँले के भन्नुभयो भने सरकारी कर्मचारी कहाँ आएर मत नामावली सङ्कलन गर्यो हामीले पत्तै पाएन भन्नुभयो नि त।
यसो भयो अघि चाहिँ जुन कुरा हामीले गऱ्यौँ नि, अब यो जिम्मेवारी चाहिँ एउटा संस्थाले सुतेकै भयो भने राति मध्यरातमा गएर उठाएर चाहिँ भर्ने भन्दा पनि चाहिँ जिम्मेवारी दोहोरो हो। सूचना चाहिँ हामीले निकालेका हुन्छौँ, जानकारी निकालेका हुन्छौँ। यति दिनदेखि यति दिनसम्म, यति गतिदेखि यति गतिसम्म मतदाता नामावली सङ्कलन हुँदैछ, यति बेला प्रकाशन हुन्छ, यति बेला तपाईँले थप्न पाउनुहुन्छ, नाम आफ्नो हेर्नुहोस्, रुजु गर्नुहोस्। यो सम्पूर्ण प्रक्रिया पुरा गर्दाखेरि 1 करोड 76 लाखले चाहिँ नाम थप्नुभयो। गत वर्षको मतदाता नामावली सङ्कलन गर्दा त्योभन्दा पहिला वर्षको बिचमा 15 लाख नाम थपिएछ, 15% नाम थपिया छ, 24 लाख 15% थपिया छ। 15% त एक वर्षमा कहिले पनि थपिँदैन नि, त्योभन्दा पहिला वर्ष पनि लिएको थियो। त्यस कारण हामीले कति म्यासिभ रूपमा मतदाता नामावली सङ्कलन गरेका रहेछौँ। 27,000 शिक्षकहरूलाई परिचालन गरेर गरेको हो। आफ्नो वडामा, गाउँमा, घरमा पनि आएको अवस्था हो। तर अब यहाँनिर के छ भने निर्वाचन आयोगले खटायो, सूचना गर्यो, अब पछि जाउँला नि भनेर चाहिँ आरामसँग बस्यो, म्याद गुज्रिसकेपछि चाहिँ समस्या हुँदो रहेछ। त्यस्ता घटनाले पनि घटेको अवस्था छ। यदि यहाँ तपाईँको छुटेको छ भने अब अर्कोचोटि चाहिँ समावेश गर्ने हो। नागरिकताको आधारमा चाहिँ मतदानमा भाग लिन पाइँदैन। मतदाता नामावलीमा नाम हुनुपर्छ। आफ्नै मतदान केन्द्रमा जुन केन्द्र तपाईँले तोकेको हो त्यही मात्रै मतदान गर्न पाउनुहुन्छ, अन्यत्र मतदान गर्न पाउनुहुन्न तपाईँहरूले।
टुटेकाहरू धेरै हुनुहुन्छ, उहाँहरूले त इच्छा हुँदा हुँदै पनि दिन पाउनु भएन।
अब यसमा चाहिँ त्यही ग्रुपमा हामी पऱ्यौँ, कहिलेकाहीँ म पनि मतदाता नामावलीमा नाम भए पनि म मत खसाउन जान नपाउने भएको छु, मेरो टाढा पर्न सक्छ र म चाहिँ यो सरकारी काममा मेरो कर्तव्य पनि हो यो संविधान सभालाई सफल पार्नु। त्यस कारणले अनेक किसिमबाट चाहिँ यसमा सहयोग गर्न सकिन्छ। मत खसाएर, मत खसाउन अर्कालाई लगाएर, शिक्षा दिएर, अर्कालाई प्रोभोक गरेर, शान्ति सुरक्षा गर्नलाई सहयोग गरेर, निर्वाचन आयोगलाई सहयोग गरेर अनेक किसिमबाट यत्रो ठुलो महान चाडमा, यो ठुलो यज्ञमा यहाँले अनेक किसिमले सपोर्ट गर्न सक्नुहुन्छ। मत खसाएर सपोर्ट गर्ने भनेको पोलिटिकल सपोर्ट हो र संविधान बनाउने कुरामा तपाईँले अन्य किसिमबाट सपोर्ट गर्नुभयो भने मलाई लाग्छ नयाँ संविधान बनाउनमा तपाईँहरूको कन्ट्रिब्युसन मानिन्छ। अर्को चुनावमा चाहिँ तपाईँले चाहिँ नभुलिकन नाम लेखाउनु होला। यही मेरो हो यहाँहरूलाई अनुरोध।
मेरो नाम चाहिँ प्रज्ञा शर्मा। मेरो पर्मानेन्ट होम भनेको चाहिँ चितवनमा हो। मेरो होल फ्यामिली टेम्पोररी जे होस् अहिले यहाँ हुनुहुन्छ होइन। अनि I think कि मेरो भोटर लिस्टमा नाम छैन। यदि भोटर लिस्टमा नाम छ कि छैन भनेर चाहिँ केमा हेर्ने? र अनि अर्को नागरिकताको आधारले भोट दिँदा के टेक्निकल मिस्टेक हुन्छ र तपाईँहरूले दिन पाउँदैन भन्ने भन्नुभयो, त्यो चाहिँ मैले बुझिनँ कि नागरिकता त म नागरिक हो नि त यो कन्ट्रीको, त्यसमा नागरिकता भइसकेपछि त टेक्निकल मिस्टेक त हुनु नपर्ने नि त, त्यो त मिस्टेकमा काउन्ट हुँदैन नि, त्यसमा किन तपाईँहरूले चाहिँ दिन पाउँदैन भन्नुभयो त्यो बुझिनँ मैले। अनि लाइकवाइज मेरो अर्को एउटा सजेसन लाइक है, यो चाहिँ कस्तो भने यो निर्वाचनको बारेमा चाहिँ मिडियाबाट बढी भनिराखिएको छ होइन। अनि यहाँ एकजनाले पनि भन्नुभयो कि जो पढे लेखेको छ उहाँहरूले क्याच गर्न सक्नुहुन्छ, हेर्नु किन हेर्नुहुन्न भन्नुभयो होइन। ठिक छ, हामी त पढे लेखेका छौँ, क्याच गर्न सक्छौँ, तर जो लिटरेट हुनुहुन्न, इलिटरेट हुनुहुन्छ उहाँहरूलाई त प्र्याक्टिकल्ली केही कुरा तपाईँहरूले क्याम्पेन जस्तो गरेर भन्नु भएन भने त म आफै त झुक्किन्छु, रातो निलो कुनलाई कसलाई भन्ने भने तपाईँहरूले प्र्याक्टिकल्ली त्यो कुरालाई गर्नु भएन भने त मेरो आफ्नै हजुरआमा हुनुहुन्छ, she is nearly 82 years old होइन, अनि उहाँलाई नै थाहा छैन कि मतलब हुन्छ नि प्र्याक्टिकल्ली भएन भने उहाँ कसरी क्याचअप गर्न सक्नुहुन्छ त्यो कुरालाई?
ओके, कुरा बुझेँ मैले समातिहाल्छु यो चाहिँ प्रश्नलाई चाहिँ है, किनभने प्रश्न इम्पोर्टेन्ट छ, कन्फ्युजन नहोस् भनेर।
एकदम
मतदाता नामावलीमा नाम हुनुपर्ने कानुनी व्यवस्था हो। हामी 18 वर्ष अस्ति पनि पुगेका हुन सक्छौँ अथवा हिजो पनि पुगेका हुन सक्छौँ र त्यो गत वर्ष पनि पुगेका हुन सक्छौँ। मतदाता नामावली सङ्कलन गर्ने बेलामा 18 वर्ष पुगेका हुनुपर्ने कानुनी व्यवस्था भएको हुनाले चाहिँ र मतदाता नामावलीमा नाम हुनुपर्ने निर्वाचनमा भाग लिनको लागि यो नितान्त आवश्यक शर्त, ऐनको शर्त भएको हुनाले किन चाहिँ नागरिकताले मानिएन भन्ने प्रश्नमा चाहिँ त्यो प्रवेश नगरौँ। किन नागरिकता त मानिन्छ, नागरिकता हुनुपर्छ मतदाता नामावलीमा नाम लेखाउनलाई, तर जति बेला लेखाउने हो त्यति बेला लेखाइसकिएको हुनुपर्ने हो। त्यति बेला अहिले चाहिँ मतदाता नामावलीमा नाम हुनुपर्छ, नागरिककै आधारमा भएको हो त्यो नाम चाहिँ। दोस्रो कुरा चाहिँ हामीहरूले यस्तो किसिमको नपढेकोलाई बुझ्ने किसिमबाट चाहिँ पोस्टर्स र पाम्पलेट्सहरू र नबुझ्ने किसिमको फ्लिप चार्ट लिएर गएर गाविसको चाहिँ भनौँ न प्रत्येक गाविसमा प्रत्येक टोल टोलमा तपाईँ चितवन गएर हेरिदिनुहोस्, टोल टोलमा चाहिँ प्रत्येक गाविसमा प्रत्येक टोलमा प्रत्येक क्षेत्रमा हामीहरूले पिपलको फेदमा, चौतारीमा, ओकालीमा, उरालीमा, देउरालीमा, भन्ज्याङमा सबै ठाउँमा हाम्रो मान्छेहरू पुगेर तपाईँको चाहिँ नपढेकालाई पनि बुझ्ने किसिमबाट कसरी मत खसाउनुपर्छ, मतपत्र कतिवटा हुन्छन्, पहिलो लाइन कुन हो, दोस्रो लाइन अनि कसरी जाने, कसरी मत खसायो भने शुद्ध हुन्छ, कसरी अशुद्ध हुन्छ, तपाईँले दिएको मत खेर जान्छ, यी सबै कुरा हामीले भन्नको लागि सम्पूर्ण व्यवस्था गरेर तालिम दिएर सामग्री 10,000 कर्मचारीहरू हामीले खटाएको अवस्था छ प्रत्येक गाविसमा दुई दुईजनाको दरले। त्यस कारणले हामी काठमाडौँमा बसेर बरु फुर्सद नपाएर नहेर्या होला, गाउँका मान्छेहरूले धेरैले बुझाएको छन्, 90%ले बुझ्या होला, 10%ले नबुझ्या होला।
अब तपाईँहरूलाई नै सोध्न चाहन्छु, उहाँहरूले भन्नुभएको छ तपाईँहरूले बुझ्नु भएको छ छैन वा तपाईँहरूको थप प्रश्न के छन्?
ललितपुर जिल्ला काठमाडौँ उपत्यकाभित्रको एक जिल्ला पर्ने छ। त्यहाँ चाहिँ के भयो भने तपाईँहरूले जुन शिक्षकहरूलाई पठाउनु भएको थियो, एकजना आए अर्कोले सामग्री बोक्ने, अर्को आए अर्कोले सामग्री बोक्ने, अनि हामी सामुदायिक संस्थाका सदस्य भएर त उहाँले बुझाउनु भयो, हामीलाई कन्फ्युजन भयो, स्पष्ट बुझाइदिनु भन्दा हामी तपाईँको टोल टोलमा आउँछौँ भनेर हामीले उहाँलाई इन्फर्म गर्नुभयो। जब हाम्रो टोलमा मैले भोलिपल्ट हेरेँ एउटा पोस्टर मात्र थियो, त्यहाँ कसैलाई पनि समावेश गरेर केही जानकारी दिएको पाइएन। त्यो अवस्थामा कसरी हामी बुझ्नेले त कन्फ्युजनमा रहेर अलिअलि बुझेर आयौँ भने नबुझ्नेलाई हामीले कसरी बुझाउने? उहाँहरू आफ्नो काममा त्यति राम्रोसँग गरिदिनु भएन। तपाईँहरूले खालि कर्मचारीहरूलाई मात्र ट्रेनिङ दिएर पठाउनु भएको रहेछ, त्यसले गर्दा उहाँहरूले वर्कलोड बढी भएर हो कि अथवा गर्न नभएर गर्नु भएन। यस्तो स्थितिमा अप्ठ्यारो पर्छ नि त।
नीलकण्ठ उप्रेतीजी के भन्नुहुन्छ त अब?
अब खटाउने भनेको हाम्रो संयन्त्र कर्मचारी हो, कर्मचारी नखटाइ हुँदैन। निर्वाचन आयोग आफै चाहिँ त्यो के भन्छ आत्मज्ञानी भएर अथवा चाहिँ सबै ठाउँमा पुग्न सक्ने म भइदिनु पाए त मैले गएर भन्थेँ, कति मजासँग भन्न सक्दिनँ। मैले पठाउँदा मेरा कर्मचारी साथीहरूलाई पठाउनु पर्ने हुन्छ, उहाँहरूले चाहिँ आफ्नो भूमिका निर्वाह गरिदिनुहुन्छ भन्ने विश्वासमा तालिम दिएर पठाउने कुरा हो। त्यस कारणले कैयौँ ठाउँमा त्रुटिहरू भएका होलान्, त्यस्ता कमी कमजोरी भएका होलान्, त्यहाँ यहाँहरूले पनि मद्दत गरेर सघाइदिनु पर्ने अवस्था भयो। अनि राजनीतिक दलहरूले गाउँमा गएर प्रत्येक मतदाता समक्ष आफ्नो मतदाताको मन जित्नको लागि र मतदातालाई आफ्ना कुरा राखेर भोट यसरी हाल्नुहोस्, मलाई भोट दिनुहोस् भन्नु छ भने उहाँहरूले गएर भनिदिनु पर्ने कुरा हो। किन संविधान सभा हुँदैछ यो देशमा, त्यो कुरा निर्वाचन आयोगले भन्दा राजनीतिक दलले गएर भनिदिनु पर्ने कुरा हो। यो राजनीतिक प्रश्न हो। त्यस कारणले हामीहरूले भन्दा कसरी मत खसाउने, कहाँ मत खसाउने, अनि तपाईँले कुन प्रक्रियाबाट मतदान गर्नुपर्छ, मत शुद्धसँग राख्नुहोस्, तपाईँ नितान्त निर्भयका साथ आएर मत खसाउनुहोस् भन्नुपर्छ र भनेका छौँ। र राजनीतिक दलहरूले चाहिँ यो देशमा के हुन गइरहेछ संविधान सभा, यो ऐतिहासिक संविधान सभाले यसले के परिणत ल्याउने हो र किन उनीहरूलाई भोट हाल्नु पर्यो भन्ने कुरा उहाँहरूले भनिदिने कुरा हो। उहाँहरूले भन्न नसक्नु भनेको उहाँहरूले चाहिँ मत नपाउन सक्ने सम्भावनाको कुरा हो। त्यस कारणले मैले त के भन्छु भने यहाँहरूलाई मन परेको दललाई, मन परेको उम्मेदवारलाई यहाँहरूले मतदान गर्नुहोस्, मत शुद्धसँग गरिदिनुहोस्। खराब मत दिएको तर खेर गयो भने त्यसको कुनै औचित्य अवश्य पनि हुँदैन। त्यस कारणले कुन दललाई दिन मन लाग्छ, कुन उम्मेदवारलाई दिन मन लाग्छ, एउटा उम्मेदवारलाई दिने मतपत्र हुन्छ, एउटा दललाई दिने मतपत्र हुन्छ, प्रत्येकमा एउटा एउटा छाप लगाउनु पर्ने हो। त्यो कुरा चाहिँ यहाँहरूले गर्नुहोस्। मलाई लाग्छ निर्वाचनको दिन त्यो 60-65को कुरा गर्नुभएको छ, 70-80% ले मतदान गर्नेछन् र अनि चाहिँ नेपालको यो परिवर्तनको लागि संविधान सभाको निर्वाचन सुसम्पन्न हुनेछ, मलाई विश्वास छ। तपाईँहरूको सहयोग अवश्य चाहिन्छ।
हवस्, यो पटकको संविधान सभाको चुनाव निष्पक्ष रूपमा सम्पन्न गराउन यहाँहरूलाई अग्रिम शुभकामना छ।
धन्यवाद छ नारायणजी,
र अन्तर्वार्ताका लागि समय दिनुभएकोमा पनि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद छ। मैले यत्रो कुरा राख्न पाएँ सबैसँग, नेपाली सम्पूर्ण मतदातासँग, यहाँ उपस्थित हुनुभएका दिदीबहिनी दाजुभाइहरूसँग। यो अत्यन्त महत्त्वपूर्ण मौका हो। तपाईँलाई धन्यवाद छ मलाई मौका दिनुभएकोमा।
र सहभागिताका लागि तपाईँहरू सबैलाई धन्यवाद। साझा सवाल संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP को सहयोगमा BBC world service trust र BBC Nepali सेवाले संयुक्त रूपमा तयार पारेको हो। कार्यक्रमका बारेमा प्रतिक्रियाका लागि हाम्रो ठेगाना हो साझा सवाल, BBC world service trust Nepal, Jhamsikhel, Lalitpur, EPC 2554, post box number 8975 अनि फोन नम्बर हो 5527713 र इमेल ठेगाना हो letters@bbcwst.org.np। आजका लागि कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।
साझा सवाल।